3 साल अस्ति 19-20 गते आएको।
हाम्रो विक्रम सर पुरा कुरामा व्यस्त हुनुहुन्छ। अब हामी धुलीखेलबाटको यात्रा सुरु गऱ्यौँ।
अब आज 3 3:30 बजेको फ्लाइट छ नेपालगञ्जबाट भएर घर आउँदा साँझसम्म रातिसम्म पुग्छ होला।
अब भिडियो सुरु हुन्छ। बाटोमा भएका घटनाहरूलाई यसो अपडेट गर्ने चलन छ।
यहाँ हाम्रो टिका सर चलनको कुरा गर्दै हुनुहुन्छ।
अरू के छ बहिनी? बाबुलाई राम्रो भयो?
हजुर,
हाम्रो गुरुजी त्यहाँ हुनुहुन्छ।
ए कतिमा हो पर
गुरुजी पनि खतरा हुनुहुन्छ भाइ, कपाल पारेर यहाँ कम्तीमा हिरोभन्दा कम्ती छैनन्।
महिना घरतिर त आउने छैन।
ल
सारथी होटल बिदाई
छुट्टी भएको बेला फर्केर आउने।
ल अब हामी गाडीमा पुग्दैछौँ।
घुमाउनु पर्ने हो।
ल ए च्याक्क। अब यो भित्र भित्र है, यहाँ अगाडि 1000 स्टेप माथि छ।
हजार स्टेप हजार पनि
हिजो 1000 स्टेप पनि चढियो।
जङ्गलबाट बाहिर निस्किँदैछौँ।
अब जङ्गलको बिचबाट अब हामी सहरतिर प्रवेश गर्ने कार्यक्रम। जङ्गलै जङ्गल र बाटो हुँदै ल साँगुरो बाटो।
साँगुरो बाटो
ल अब धमाधम बस्ती निस्क्यो।
धुलीखेलबाटको प्रस्थान हुँदै
ल यो चाहिँ बसको हरन हो, ट्याक्सीको जस्तो बज्दैछ। ल ल आयो, यताबाट पनि आयो, उताबाट पनि आयो। साँगुरो बाटोमा साइड लागेन भने उता नुट्याङ परिन्छ। ऊ त्यहाँ अर्को धुलीखेलमा धुलीखेल
नगरपालिका
यो खोल्नु पर्दैन
त्यो हट्नै पर्यो नि त्यो है। हामी कुना कुना जानु भएन है।
उता उता त गर्नुहुन्छ होला।
ले
ल हेर्नुहोस्,
अब हेर्दा हेर्दै हामी साँगुरो बाटो क्रस गर्ने क्रममा छौँ।
ल 1000 स्टेप जाने बाटो छुटिने ठाउँ आयो।
यो 1000 स्टेप यताबाट उकालो होइन, हामी सिधै तेर्सै तेर्सै स्टेप नभएकोतिर अगाडि बढेको होइन त। हाम्रो टिका सर यहाँ, उहाँ पनि बेला एफएमको कार्यक्रम प्रस्तोता पो हो त, उहाँ कम्ती हो त।
के गर्नु, त्यस्तै छ।
ले जा, यो के को उपलक्ष्यमा गाडी पार्किङ गरिरहेछ साइड थाहा छैन हो।
सरकारी कार्यालयमा आउनेहरू होला
ए यहाँ के का के का कार्यालयहरू छ है।
सरकारी कार्यालय
ल
डाइरेक्ट।
बसभित्रको यात्रुहरू सहभागी सँगसँगै सहभागी।
दाँत कोट्याएर
ल
मासु धेरै खाएर रहेछन् भन्ने थाहा हुन्छ।
थाहा हुन्छ, दाँत कोट्याएको बेला मासु खाएको धेरै मासु चपायो भन्ने कुराको सङ्केत त्यसले दियो।
मासु नखाने मान्छेको
ल सहर निस्किगयौँ हामी। ल
अदालत र मालपोत कार्यालय अगाडि
यो निकै धुलीखेलको सरकारी कार्यालयहरू रहेछ यो होइन। त्यो भएर यतातिर सडकतिर दायाँ बायाँ पार्किङ जाम, मान्छेको भिडभाड
बढ्दो रहेछ।
देखिन्छ यहाँ। ल यहाँ अदालत पनि छ यहाँ।
अदालतमा मुद्दा धेरै छ जस्तो छ, मुद्दा धेरै छ।
मानिसहरू धेरै छन्।
मालपोत कार्यालय त
अनि यहाँ कुद्यो कुद्यो त्यो मुनि चाहिँ के हो, रङ्गशाला रहेछ, फुटबल खेल्ने ग्राउन्ड। यहाँ चाहिँ अब सडकै सडक, बाटो निकै साँगुरो छ, त्यसले गर्दाखेरि बिस्तारै कुदाउनु पर्ने अवस्था छ।
कारागार खिच्ने हो।
यहाँ चाहिँ अब कारागार कार्यालय पनि रहेछ। अब यताबाट अगाडि बढ्यौँ हामी। यो काभ्रेको सदरमुकाम धुलीखेल बजार। सानो लाएर कुद्दैछन् साथीभाइहरू। बाफ्रे ल जा।
टेटेट यो
उसले बडा छ।
हरन त बसको जस्तै नसुनिने क्या।
अहिले अब सोली निकालेर सबै यस्तो गराइदिन्छ ट्राफिकले।
त्यो
त्यो हर्नलाई वाच गर्दैछ होइन, टेम्पर हर्न भन्छ।
के बज्यो बज्यो रिक्साको हरन जस्तो।
बजायो निकालिहाल्छ।
उतातिर त्यो ठमेलतिर त्यो रिक्साको हरन जस्तो सुनिने।
त्यो सोली हुन्छ नि, त्यो सोली बज्ने चाहिँ निकालेर लगिसक्यो ट्राफिकले, अनि हावा मात्रै बजिरहेको क्या।
अन्त मान्छेले बस आयो कि आएन भन्ने कुरो पत्तै नपाउने। ल अब मेन सडकमा हामी निस्किने लगभग पक्का भयो। कसले फोन गर्यो फेरि यति बेला फेरि? कुद्यो हामी कुद्यो। लेफ्ट ले हल्लियो नि त। ब्यास कुद्यो। मेन सडक निस्क्यो, अलिकति बाँकी साङ्ग्रो साङ्ग्रो बाटो हुँदै।
अलिकता भएको छ।
ल ब्यास अब कता हो त घुम्यो। अब चाहिँ निस्केछ ल मेन सडक।
जब रहेछ।
ल अब चाहिँ मेन हाइवे प्रवेश गरेको अवस्था, अरनिको राजमार्ग।
आइसक्यो।
बस पार्क यता छ
यो अरनिको राजमार्ग हो यो। अब कोही यो चाहिँ मेन जङ्सन, यता चारैतिरबाट गाडी आउने क्रम जारी।
रहेछ। बस त नजिकै पाउने रहेछ।
स्वास्थ्य शिविर छ।
ब्यास अब हाइवेमा लाग्यो। ब्यास ल अब यो भक्तपुर प्रवेश
गोम्तीतिर छ।
यहाँबाट। ल यो बिचको लाइन छ, आफ्नो लाइन कटेर हिँड्ने हो, आफ्नो लाइन वार वार। यो लाइनले पनि नभ्याउने चाहिँ सडक सानो हो नि त। ल काठमाडौँ सहर पस्यो। काठमाडौँ सहर धुम्मिएर कालो कालो भएछ त्यत्तिकै है, प्रदूषणले कालो छ, त्यही माथि धुम्मिएर आकाशका धुवा झन् कालो भएछ। ल यो टिङ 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 टिङ। ल पलासे भन्ने ठाउँ आइपुग्यो। पलासे
फलासे फलासे
साँगाबाट ओह्रालो झरेपछि पलासे आयो।
नगरकोट त्यो डाँडा,
हजुर
त्यो डाँडा नगरकोट।
के हुन सक्छ मैले पनि ठमाउन सकिनँ त्यो डाँडा।
त्यो डाँडा भक्तपुर भन्नुहुन्थ्यो कि त्यही होला।
नगरकोटै होला नि त्यो टावर सर।
नगरको डाँडै हुनुपर्छ त्यो। ल यो त बडो मजाले ल हिँड्दैछौँ अगाडि, यात्रा बढाउँदैछन्। सडक त राम्रै छ यतातिर, थानकोटको भन्दा यता राम्रो छ होइन सडक, पिच गरेर।
धेरै राम्रो।
थानकोटको चाहिँ अहिले निर्माण भइ नसकेको हुनाले अव्यवस्थित अस्तव्यस्त छ। थानकोटदेखि कलङ्कीसम्म होइन, तर यता साँगादेखि भक्तपुरको सडक कोटेश्वरसम्म त अझ उता सूर्यविनायकदेखि त झन् राम्रो छ सडक। आमामामा, स्कुटरले पनि ओभरटेक गरेर आयो त यो ट्रकलाई। बस यो बाइकहरू यहाँदेखि यहाँ बस। ल गाडीहरू आउने जाने क्रम। यो ट्रकले के ढुङ्गा सुङ्गा बोके जस्तो छ। त्यसले आफ्नो बाटो छोडेर गयो। तिनीहरूले यस्तो ल यहीँ घुसिन आइपुग्यो। त्यस्तै उस्तै हो त, चिलिम फर्किन्छ नि यस्तो। काट्नै नहुने रेखा काटेपछि त चिलिम फर्केन। ल कसले त्यसले आउँदैछ है उता। ल आफ्नो बाटो छोडेर गयो त्यो, त्यसले रेखा काट्यो, यो लाइन काटेर आयो। ल 20 किलोमिटरको कति दरले कुदाउनु भनेछ यहाँ। ए यहाँ दुर्घटनाग्रस्त क्षेत्र भनेर भनेछ यो।
त्यो भक्तपुर आयो।
यो टिङ टिङ।